भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले अहिलेको आवश्यकता र मागलाई हेरेर जग्गा सम्बन्धी एकीकृत ऐनको मस्यौदा सरकारले तयार गरिरहेको बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आज तानसेनमा गरेको पत्रकार सम्मेलनमा उनले सबै नयाँ ऐन बनाउनु पर्ने आवश्यकता भएकाले त्यसलाई ध्यानमा राखेर मन्त्रालयले काम गरिरहेको बताएका हुन्। मन्त्री अधिकारीले समय लागे पनि जग्गा सम्बन्धी समस्या समाधान हुने गरी ऐन आउने स्पष्ट पारे।
हामीले अहिले गर्न सक्ने, गर्न मिल्ने हुने कोही जो कोही भए पनि सरकारले अनुसन्धान गर्छ, गलत गरे भए कारवाहीको दायरामा ल्याउँछ र यो सरकारले जनताका आवश्यकताहरूको अनुभूति हुने गरी अगाडि बढ्छ।
मन्त्री अधिकारीले सहकारी सम्बन्धी समस्या समाधान गर्न सरकार लागि परेको दावी गरे। स्थानीय तहबाट सहयोग नपाएकाले पनि कतिपय काम गर्न नसकिएको उनको गुनासो थियो। स्थानीय तहमा दर्ता भएका 31,400 भए पनि त्यसको तथ्याङ्क माग गर्दा नपठाएकोले पनि समस्या समाधानमा ढिलाइ भएको मन्त्री अधिकारीले उल्लेख गरे।